हाम्रो सनातन युट्युब च्यानलमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी योगिनी एकादशीको व्रत कथा महात्म्य श्रवण गर्न गइरहेका छौँ। ओम श्री गणेशाय नमः, श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति छाओस्। ओम हरये नमः। आज चाहिँ अषाढ कृष्ण एकादशीको कथा हामी श्रवण गर्न गइरहेका छौँ, जसलाई हामी योगिनी एकादशी पनि भन्ने गर्दछौँ। यहाँ चाहिँ युधिष्ठिरजी महाराजले भन्नुहुन्छ, ज्येष्ठ शुक्लमा पर्ने निर्जला नामको एकादशीको महात्म्य त मैले सुने। अब अषाढ कृष्ण पक्षमा चाहिँ कुन नामको एकादशी हुन्छ? हे मधुसूदन, यो मधु नामको राक्षसलाई मार्ने श्रीकृष्ण कृपया मेरो सामु त्यसका बारेमा बताउनुहोस् भन्दा भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, व्रतहरूमध्ये त्यो उत्तम व्रत तिम्रो सामु म भन्छु, तिमी ध्यान दिएर सुन। सारा पापलाई नाश गर्ने, यस लोकमा सुख भोग र मरेपछि मुक्ति अथवा मोक्ष गति प्रदान गर्ने यो चाहिँ योगिनी नाम गरिएकी एकादशी अषाढ कृष्ण पक्षमा पर्छिन्। हे राजन, त्यो योगिनी नामको एकादशी ठुल्ठुला महापातक पापहरूलाई पनि नाश गर्न सक्छ र संसार रूपी दुःख समुद्रमा डुबेकाहरूलाई पनि पारी तार्ने सनातन एकादशी हो। हे राजन, यो योगिनी नामको एकादशी तिनै लोकमा खुबै खुबी कहलिएको मानिन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको त्यस योगिनी एकादशीको कथा भन्छु, तिमीले ध्यान दिएर सुन। कुबेर नामले प्रसिद्ध अलकाका राजा अधिपति अत्यन्त शिवभक्त थिए। तिनको फूल ल्याउने माली हेममाली नामको थियो। यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्तै राम्री पत्नी थिइन्। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्दथ्यो र सधैँ कामले पीडित रहन्थ्यो। कुनै दिन मानसरोवरबाट फूल बटुलेर ल्याई आफ्नै घरमा बस्यो र पत्नीको प्रेममा टाँसिएर फूल पुर्याउन बिर्सिएपछि कुबेरको दरबारमा खैला बैला हुन पुग्यो। हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ शिवको पूजा गर्दथे। यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा चाहिँ कुबेरले चाहिँ फूल देखेनन्। हेममाली भन्ने आफ्नी पत्नीका साथमा काम क्रीडामा रहेको अनि बेलैमा फूल ल्याउन चाहिँ उसले असमर्थ भएको कुरा सुनेपछि चाहिँ कुबेर चाहिँ एकदमै क्रोधित भएर यक्षलाई भन्न लागे, हे यक्ष हो, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म आइपुगेन, यस कुराको पत्ता लगाओ भनेर बारम्बार भन्न लागे। तब यक्षहरूले भने, हे राजन, आफ्नी स्त्रीमा चाहिँ आसक्त भएको त्यो त आफ्नो घरमा मजासित काम क्रीडा गरेर बसिरहेको छ। तिनीहरूको यस्तो कुरा सुनेपछि कुबेर झनै क्रोधित भए। जाओ, त्यो फुल ल्याउने गरेको फुले हेममालीलाई झट्टै बोलाएर लिएर आओ भनेर महाराजले पठाउनु भयो। अनि अबेला भएको जानेर डरले अँध्यारो मुख लगाएर त्यो हेममाली पनि आइपुग्यो र कुबेरलाई ढोगेर अगाडि उभियो। त्यसलाई देख्न साथ क्रोधले राता राता आँखा पारेर कुबेरले अति क्रूर स्वभावले चाहिँ क्रोधले चुरमुर्दै रिसले ओठ फरफराउँदै भने, अरे पापी दुष्ट दुराचारी, तैँले देवताको पनि अपमान गरी अब तँलाई सजाय त दिनै पर्यो। त्यसैले तँलाई चाहिँ दुबीको रोगले सताओस्, त्यस्तै स्त्री वियुक्त भएर तैँले चाहिँ यस स्थानदेखि गिरेर अर्कै ठाउँमा गएर बस्न परोस् भनेर कुबेरले चाहिँ क्रोधले भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो गिर्यो र दुबी कोडले विरूप देह भएको छँदो अत्यन्तै दुःख रहन लाग्यो। त्यस भयानक वन बस्दा उसले न पानी पिउन पायो, न त खानेकुरा खान पायो, न त त्यसले दिनमा नै सुख देख्यो, न रात्रिमा नै निन्द्रा लाग्यो। छायामा बस्दाखेरि उसको शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि एकदमै भतभती पोल्थ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति भने हराएको थिएन। पापले पीडित भएको भए पनि पहिले कर्म सम्झँदै त्यस वनमा भड्कदा उसले चाहिँ एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो। तब त्यहाँ चाहिँ उसले मुनिहरू श्रेष्ठ तपस्याका खानी मार्कण्डेय मुनिलाई देख्दो भयो। हे राजन, ती मार्कण्डेयको आयु ब्रह्माको 7 दिन अर्थात् एक सातासम्मको छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा तेर्सिएर ऋषिहरूको दुवै चरणमा चाहिँ दण्डवत गर्दो भयो। तब मुनिहरूले श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावले छेउमा बोलाउनु भएर त कसरी कोडी भइस्, किन त अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधेपछि तब उसले चाहिँ भन्न लाग्यो, हे म त हेममाली भन्ने व्यक्ति हुँ। हे मुनिश्रेष्ठ, यक्षराज कुबेरकोमा म नोकर हुँ। मेरो नाम हेममाली हो। म दिनहुँ मान सरोवरबाट चाहिँ फुल टिपेर शिवजीको पूजा गर्ने बेलामा कुबेरजीलाई टक्र्याउने गर्दथेँ। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो भयो र फुल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर म ढिला भएको थिएँ। त्यसकारण क्रोधित भएका कुबेरजी महाराजले चाहिँ मलाई सराप्नु भयो अनि म यस्तो सेतो कोडी भएँ र पत्नीसँग पनि वियोगिएँ। कहिल्यै शुभ कर्मले गर्दा अहिले म प्रभुको समीप आइपुगेको छु। मेरो पहिलेको शुभ कर्मको फल हो, मैले हजुरलाई आज पाएँ। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। त्यसैले हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर मेरो पाप कसरी धोइन्छ, पखालिन्छ, मलाई मार्गदर्शन गर्नुहोस्, मलाई शिक्षा दिनुहोस् भनेर भन्न लाग्यो। तब मार्कण्डेय भन्नुहुन्छ, तैँले यहाँ साँचो साँचो भनिस्, किनकि एक कुरा पनि झुटो भनिनस्। यसकारण तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। अषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत त गर। यस व्रतको पुण्यको प्रभावले त अवश्य नै कोढबाट छुट्नेछस्। मुनिको यस्तो कुरा सुनेपछि पृथ्वीमा लम्पसार परेर सुतेको उसले मुनिलाई दण्डवत गर्दो भयो। तब मुनिले उसलाई उठाउनु भयो त त्यो अत्यन्तै हर्षित भयो। अनि मुनि मार्कण्डेयको उपदेशले त्यो हेममालीले योगिनीको उत्तम व्रत गरियो र त्यसै व्रतको प्रभावले त्यो फेरि देवरूप हुँदो भयो अनि आफ्नो स्त्रीका साथ मिल्ने मौका पनि पायो र उत्तम सुख भोग्न पनि थालियो। हे नृपश्रेष्ठ उत्तम राजा, यस्ता प्रकारले योगिनी एकादशीको व्रतबारे तपाईलाई मैले बताएँ। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जुन फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्दछ। हे राजन, ठुल्ठुला पापलाई नाश गर्ने अनि ठुल्ठुला पुण्यहरूको फल दिलाउने त्यो अषाढ कृष्ण पक्षमा पर्ने एकादशी योगिनी एकादशी हो र यस एकादशीको बारेमा मैले सम्पूर्ण कुरा तपाईलाई बताएँ। हे युधिष्ठिर महाराज, आजको यो एकादशीको महिमा अत्यन्तै ठुलो रहेको कुरा मैले तपाईलाई बताएँ भनेर भगवानले चाहिँ युधिष्ठिरलाई बताउनु भएको कथा आज मैले हजुरहरूलाई सुनाउने मौका पाएँ। यसरी नै मौका प्रदान गर्दै गर्नुहोस् र हाम्रो सनातन युट्युब च्यानललाई सधैँ सुन्दै गर्नुहोस् भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।